आमा जत्तिकै छ यो। साङ हालिदिनु पऱ्यो है। Birthday to you. लसो, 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 गुड मर्निङ है सबैलाई, नमस्ते फ्याफुल्ला, टासी देलेक, गुड मर्निङ साथ welcome back to Moktar's Vlog। धेरै दिन बादमा, धेरै दिन, महिना दिनै भयो है। आज फेरि भिडियो बनाउनु मन लाग्यो, बनाउँदैछु मैले है। मुडमा थियो मेरो चाहिँ भन्नुभएको छैन। यहाँ हेर्नु नि, दाजुले के हेरिराखेको छ हेर्नु नि, यहाँ चामलको बोरा, दुईवटा चामलको बोरा जोइन गरिवरी त्यसमा चाहिँ म प्लान्ट लाने अरे भुटानमा, उसको जग्गामा लगेर, के अरे रोप्ने अरे। यहाँ मैले लिएको अब निकै झन् एक साल पनि बेसी भयो हो। त्यो रुद्राक्षको बोट लिएको थियो। मैले ल्याउँदा झन्डै 3 फुट जस्तो मात्रै थियो, अहिले 4-5 फुट जस्तो मात्रै भयो क्या हाइट, क्या बढ्दै बढेन, बढ्दै बढेन क्या। त्यही कारण दुइटा थियो, एउटा चाहिँ लास्ट लान्छु लान्छु भन्दै लानु भने त्यसमा हालेर हालेको छ, प्याकिङ गरेको छ आज लाने भनेर है। अब हेरौँ उसको जग्गामा चाहिँ हुन्छ कि हुँदैन है। अब रुद्राक्षमा पनि अब त्यो, अब किस्मतले एक आँखे अनि 21 आँखे फल्यो भने त धेरै पैसा पाउँदो रहेछ क्या। हामी अस्ति नेपालमा त्यो नेपालगञ्ज के होइन, नेपालगञ्ज होइन हौ, लुम्बिङटार कि कहाँ गयो जाँदाखेरि त्यहाँ चाहिँ पुरै रुद्राक्षको रहेछ नि त है। तपाईँहरूले हेरे पनि होला, कतिजना देखाएको पनि थियो। त्यहाँबाट दुईवटा बिरुवा ल्याएको थियो त्यो। अनि 21 आँखे, एक आँखे आयो भने त अनि टन्नै भइहाल्दो रहेछ, पैसा टन्नै हुँदो रहेछ। अनि के चाहियो, त्यही भएर दाजु लाने भनेर लान्छु कि लान्छु, लु लैजाऊ भनिदिएको नि त। यहाँ हुँदै हुँदैन नि, 1.5-2 साल भइसक्यो, बढ्दै बढ्दैन। र अनि आज चाहिँ म छुट्टै अब जिम गएको। आज चाहिँ फेरि हाम्रो आज चाहिँ के हो भने, हाम्रो गुरु रिम्पोछे होइन, गुरु पद्मसम्भव गुरु रिम्पोछेको बर्थडे है आज चाहिँ। आज चाहिँ भव्य रूपमा सबै जग्गा गुम्बातिर सबैतिर है, अब केक काटेर ठुलो बर्थडे मनाउँछ। र यसको चाहिँ नि मैले अब दायित्व लिएको छ, यो गुरु रिम्पोछेको यो बर्थडेमा चाहिँ मैले केक दिन्छु है गुम्बामा। अब स्टार्टिङदेखि नै मैले दिएर आएको छ है। अनिखेरि आज पनि मै दिने हो। र अनि बुद्ध जयन्तीको, बुद्ध पूर्णिमाको खिर, जुन चाहिँ खिर छ त्यो पनि मेरै नाम हो होइन, मैले दिन्छु भनेको मैले भनेको छ होइन। लाइफ टाइममा जतिसम्म हुन्छ है म दिन्छु भनेको छ। र त्यही कारणले हिजो नै अर्डर दिएको छ केक चाहिँ है। अनि आज चाहिँ फेरि अब 9-10 बजी पुग्नुपर्छ गुम्बा है। अब म चाहिँ अब डेली, अब मेरो डेली रुटिन चाहिँ के भन्छ, छोरीलाई स्कुल 8 बजी टक्क पुऱ्याएर त्यहाँबाट चाहिँ जिम जान्थेँ है। जाने गर्दाखेरि भरे यताउता जिम गरेर आउँदा 10, 10:30 हुन्छ घरमा होइन। फेरि नुहाइधुवाइ गर्दाखेरि 11, 12 बज्छ अब होइन। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ अनि म अब स्कुटीमा जान्थेँ, त्यहाँ गाडी लगेर गएको होइन। 6 बजी भरे, 6 बज्दैछ है, 6 बजी। अनि किनभने अब स्कुटी पनि घरमै छोडिदिएको, दाजुलाई पुऱ्याइदिनु भनेर छोरीलाई है। अनि म चाहिँ त्यहाँबाट फेरि अब केक अब स्कुटीमा एक्लै ल्याउनु सक्दैन, फेरि बिग्रिहाल्छ, त्यही भएर गाडी नै लगेको होइन, लानै पर्छ भनेर चाहिँ मैले अहिले गाडी नै लगेको। जिम गरेर ठिक्क अब 6:30 बजी पुग्छ। अनि 7:30, 8:30, 2 घन्टा चाहिँ जिम हुन्छ है, मजाले गऱ्यो भने। अनि 8-9 बजीतिर ठक्क आइपुगेपछि ठक्कै 9:30 बजीसम्म गुम्बामा पुग्छ भने त्यही कारण चाहिँ आज गाडी लाँदैछु है। अनि सबैजनालाई वान सेकेन्ड है, ह्याप्पी गुरु रिम्पोछे है। तपाईँलाई पनि सबैजना, अब गुरु रिम्पोछे बर्थडे मान्नेहरूलाई सबैजनालाई शुभकामना छ गुरु रिम्पोछेको बर्थडेको है। गुरु रिम्पोछेको बर्थडे मैले नै तपाईँहरूलाई शुभकामना विस दिएको है त है। अब त्यही सोच्नुपर्छ नि त, अब जो छैन नि त, अब हामीले नै अब आफै नै सोच्नुपर्छ है सबै कुरा होइन। अनि जस्तो कि अब शाहरुख खानले भन्दा "I am the best" भन्छ नि, हो त्यस्तै। ल त है, भेटौँ है जिममा। बहुत धेरै महिना भयो है, अब धेरै महिना हो, एक महिना चाहिँ भयो होला है मैले अब जो भ्लग नबनाएको। अब त्यस्तै पानी परेपछि अब के गर्नु, अब त्यस्तै हुन्छ मुड पनि है। त्यो भएर अनि अलिक त्यो अब पानी परेर त्यस्तै अब आज फेरि बनाउँदैछु। कस्तो लाग्छ है, कमेन्ट गरेर भनिदिनुहोस् है। अनि यहाँ लुङ्गा पनि किनेको छ है, गुरुकै है, लाउनु लागि। र अनि ल भेटौँ है। दाजुलाई आएर यहाँ खडा गरेर राखेको छ र यहाँ मान्छे जस्तो पारेर भनेर कराउँदैछ।
आयो आयो, मेरो आमा जत्तिकै छ यो। ल त है, लाग्यो। ल त है, म चाहिँ जिममा आइपुगेँ र अनि वर्कआउट गर्दैछु है। आज चाहिँ मेरो ब्याकको एक्सर्साइज हो है, ब्याक र बाइसेपको। र हल्का वर्कआउट चाहिँ अब राम्रो गर्नुपर्छ है, नभए चाहिँ वर्कआउट राम्रो गरेन भने चाहिँ हामीलाई अब इन्जरी हुने चान्सेस हुन्छ बेसी जस्तो होइन, सड्किने चान्सेस हुन्छ। त्यही कारणले वर्कआउट चाहिँ एकदम जिम गर्ने अगाडि चाहिँ पुरा फ्लेक्सिबल बनाउनुपर्छ है त है गाइस। है म चाहिँ जिमबाट डाइरेक्ट है, अब हिजो केकको अर्डर दिएँ, मैले केक लिएर आएको छु है हो। अन्तखेरि गुरुमिजको बर्थडे तरिका। अनि त्यही हो, आज चाहिँ छिटै अब 10 बजी पुग्नुपर्ने छ, 9 बजी हो। अब जाने घरमा, अब अलिकति केही खाएर नुहाइधुवाइ गरेर चाहिँ गुम्बा जाने। नभए चाहिँ अर्को बेला चाहिँ 10 बजी 10:30 बजी घर पुग्थ्यो हो। कस्तो गरम लागेको, फेरि जिममा लाइन गएर आम्मामा यति लामो गयो गरम भएर हो, आम्मामा गर्नै मन नलाग्यो नि म गरमले गर्दाखेरि। ल त है गाइस, भेटौँ आज धेरै दिन बादमा फेरि। ल यहाँ घर आइपुगेँ है, मैले चाहिँ सेक बनाएको छ है। यो सेक चाहिँ मैले अब अलिकति प्रोटिन खान थालेको छ होइन, अलिकति यसमा पिनट बटर अनि दुईवटा केरा हालेर खाएको है। यत्रो अब एक्सर्साइज गरेर यति पनि खाएन भने कहाँ हुन्छ है।
मसल्स अलिक डेभलप देखाइदिनु नि।
अब मसल त डेभलपै छ नि त हौ, देखाउनु पर्दैन होइन साथी, हेरेर थाहा पाइहाल्छ नि।
खै म देखाइदिनु फिजिकल बडी रहेछ।
अनि हाम्रो सानो केटाहरू पनि अब यहाँ यहीँ छ हो। अब खै
सालो केटा पुरा ज्वाइँमै के अरे भेनाको यहीँनिर फिक्स भइगयो जस्तो छ।
केरा छ त, केरा खाँदैन?
खाने।
ल्याइदिउँ। 9:30 बजी भर्खर त मुख धुँदै रहेछ, म आउँदै नि हो। अलिक मोटाओस् भनेर खै केरा खुवाएको सानो केटालाई।
मोटाओस् भनेर चाहिँ ताकत आओस् भनेर।
ए सानो केटालाई डालो पनि ल्याइदिएको छ दिनमा टाइम पासको लागि। यो चाहिँ केक हो है, यो चाहिँ भरे अब तल गुम्बामा गएर देखाउँछु तपाईँलाई, प्याकिङ छ है। अनि आज यहाँ पङ्खामा राखेको एकछिन, अब म चाहिँ नुहाइधुवाइ गरेर त अब गाडीमा राख्नु गरम पिग्लिन्छ कि भनेर होइन, त्यही भएर
क्या करेगा, कहाँ जाएगा भला लेंगड़ा कोई इधर भी उठ के भी सो
ल त गाइस है, म खाइहाल्छु अनि नुहाइहाल्छु, फेरि भेटौँ। ल त गाइस रेडी भयो, म चाहिँ है फ्रेस भयो, अब जानु लागेको है। 10:20 भइसक्यो हो। यहाँ हाम्रो अब साढे डेली खालि ए कक्रोच जनता पार्टी, कक्रोच जनता पार्टी मात्रै हेरिरहेछ हो। अब यत्रो दिनको बादमा यो पिएम राहुल खर हिजो आएर ट्विट गरेछ हेर्छु भने यत्रो दिन चाहिँ त्यसको दिमाग अब दबाएरै राख्ने हो नि त, उसले चाहिँ जति सक्दो दबाउने कोसिस गर्ने हो नि त त्यसको सोच चाहिँ। तर यो सोच चाहिँ यसको अब जस्तो इरादा चाहिँ भङ्ग भयो क्या। अब चाहिँ जनताले बुझिसक्यो। अब मैले त बुझ्यो भने त अरूले त त्यसै बुझ्छ हो। साथीभाइ हो, तपाईँहरूले बुझ्यो होला है। अब योपालि जस्तो त भइहाल्यो, अर्को पालि चाहिँ मजाले बुझाउनु पर्छ है यो बुढोलाई।
तो कौन रखा है गाड़ी इधर में?
पता नहीं।
किसका गाड़ी है?
ए मोक्तान का है, मोक्तान का पता है?
हटाओ, कहाँ लिखा है इधर?
ये सफाई वाला मोक्तान क्या बोल रहा है?
कसको बर्थडे हो?
अरे के भन्नु अब के त थाहा छैन।
भन न, के भन्नु भन न।
आज गुरु रिम्पोछेको बर्थडे।
अस्ति मात्रै भएको होइन?
हट! अस्ति आज पो त ठुलो बर्थडे। यस्तो त हो, तपाईँहरू जान्दैन, तपाईँहरू छैन। अब तपाईँहरूको अब केक त अब छैन होला, ल्याउने मान्छे नै।
जति गरे पनि दसैँको अगाडि दियो भने के त नि?
केक ल्याउने मान्छे छैन अरे, त्यही भएर जसै गर्नु। आयो, जति गरे पनि जस पाउँदैन अरे। जस त कहाँ पाउँछ अनि? जस त पाउँदै पाउँदैन नि। हँ? दाजुले झन्डै नहालै, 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 त्यस्तो नहाल भन्दै। आयो, वाक्कै भइसकेको छ दाजु। हो नि, हो, सही कुरा हो। भन्नुभएको छैन। ल त है, गुम्बामा भेटौँ, जाँदैछु। हजुर है, गाइस, मैले गुम्बा आइपुगेँ है। केकहरू भित्र पनि राखिसकेँ। अनि यहाँ मेरो लागि अलिकति साङ राखिदिएको रहेछ, साङ हालिदिनु पऱ्यो है। गएर भित्र पनि देखाइदिउँला है अलिकति। हुन्छ। आज चाहिँ खाना पनि छ क्या जस्तो लाग्यो है, सब्जीहरू काट्दो रहेछ। आज लन्च बनाएको। ल हेर्नुहोस् है, बहुत दिनको बादमा तपाईँहरूलाई आज गुरु रिम्पोछेको बर्थडेमा है गुरु रिम्पोछे दर्शन गराउँदैछु। हेर्नुहोस् यहाँ है, यतापट्टि सानो छ, छोड्दै छ, साङ्गेर आएछ। यहाँ अस्ति आएको डोल्माको है, हेर्नुहोस् कस्तो मजाको छ। र साथै आजको केक यहाँ भनिहालेँ है, यो हरेक साल मेरैबाट हुन्छ यो चाहिँ। गुरु सम्भव ला, गुरु पद्मसम्भव, पद्म लेख्नै गल्ती गर्दैछ यिनीहरू ला। गुरु सम्भव मात्र लेख्दैछ, गुरु पद्मसम्भव भनेर त्यत्रो भनेको हिजो। अँ भनेको। सम्भव, गुरु सम्भव मात्र लेख्दैछ, कस्तो खाले मान्छे रहेछ। मैले यादै गरेन ल्याउँदाखेरि। ए, छिन बाल्नु पनि भएछ।
བླ་མ་དཔའ་བོ་ཆེན་པོ་དགོངས་སུ་གསོལ། དེ་ནས་ང་ཡང་གསུངས་པ་དེ་དེ་བས་ང་ཚོས་ཐུགས་རྗེ་མེད། བདག་ཅག་བསྟན་པ་དེ་ལ་སོགས།
ल, हाम्रो लामालाई आयो। के यो खदा चढाउँछ होइन नि अगाडि? ल, खदा चढाउनु सबैजना है। अनि त्यहाँदेखि चाहिँ केक काटिहालौँ। यहाँ केक चाहिँ अब आज लामालाई काट्नुहुन्छ है। अब नेमै लामालाई नै काट्ने हो नि त खासमा चाहिँ।
अब त्यत्रो लामो त कहाँ बिर्सिँदैन क्या हो?
Happy birthday, Guru Rinpoche. Birthday to you. Happy birthday to you. ताली मारो, ताली मारो।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, Guru Sambhava.
Guru Padmasambhava.
ल, माथि चढाइदिनुहोस् न यो।
भन्नै आउँदैन नि। एउटा यहाँ भिडियो बनाइदिएर एउटा। अझै टेस्टी पारेर खानु पर्यो।
त देऊ।
गुरु रिम्पोछेको बर्थडेमा अझै खानु पर्यो।
ए गुरुङ चाहिँ खानुहोस् है, तपाईँको बर्थडेको केक फर्स्ट बाइट तपाईँलाई।
First bite.
मलाई।
खोइ हाम्रो आसिङ।
आसिङ भाइ, आसिङ चाहिँ आउनुहोस् अब।
जेन्ट्स पार्टीलाई चाहिँ मैले दिएको है अलिकति ल, अब लेडिस पार्टी लेडिसले दिन्छ ल।
सबैजना काटेर प्लेट प्लेटमा दिनु नि ल।
लगाइछ फेरि आसिङले।
ल ह्याप्पी बर्थडे। ल म चाहिँ घर आइपुगेँ है। आज चाहिँ अब गुम्बामै खानासाना थियो है, मैले त्यो चाहिँ भन्नु बिर्सेछ अब सर्ट टाइम मेमोरी, अब त्यो ग्यापिङ भएकोले गर्दाखेरि बिर्सिहाल्दो रहेछ। त्यहीँ खाना खायो है, आलु बनाएको थियो अनि करेला भुटेको थियो, दाल थियो, कालो दाल, अचार थियो, अम्बो थियो, खाएर आयो। म चाहिँ अब छोरीको पनि जानुपर्छ है। ल त हाम्रो सानो केटा। ल त गाइस है, रात पनि परिहाल्यो, यी दिन बित यतिकै अब रात बितेको थाहा हुँदैन, दिन बितेको थाहा हुँदैन, रात बितेको थाहा हुँदैन, यस्तै भइरहेछ है। हाम्रो अब भोलि फेरि जानुपर्ने छ सिलगढी। अब म अलिकति डक्टर चेकअप गर्नलाई, यो अलिकति खुट्टाको लागि भर्खर नुहाएर आएको सानो केटा हो, भोलि सिलगढी जाने भनेर अहिले नुहाएको। अन्तखेरि त्यो एक्सरे लगेर डक्टरको देखाउनु लागि है। अनि छोराको पनि आँखा अलिकति इन्फेक्सन रहेछ, त्यसको पनि देखाउनु पर्ने छ है त है। गाइस, आजको भ्लग धेरै दिनको बादमा आएको भ्लग कस्तो लाग्यो है, कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँ भए सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई